यो त चाल पाएन, खबर सबर पनि दिएन, खन्दैछ भनेर दिएन, एकैचोटि खन्यो।
तपाईँहरूलाई यसो खबर सबर त्यस्तो केही दिएन यस्तो खन्दैछ भनेर? एकैचोटि खन्नु थाल्यो।
ऊ त्यहाँ हेर्नुहोस् मेरो बुढीको,
समाधि।
हजुर,
अरे मिलन त
त्यसको माथि आपाको, आमाको चाहिँ मुनि थियो।
तपाईँहरूलाई कुनै सूचना नदिई तपाईँहरूको बारी चाहिँ मजाले खन्नु थाल्यो है।
मजाले खन्नु थाल्यो।
अब के भन्नु चाहनुहुन्छ, के गर्नुहुन्छ अब तपाईँहरू कसलाई गुहार माग्नुहुन्छ?
सूचना दिनु। अब यो
तपाईँहरूलाई त खबर सबर नदिई उठाएछ, यो गरेछ, तपाईँहरूको जमिनमा हात लगायो, मतलब खन्दैछ, बाँझो बनायो, के भन्नु चाहनुहुन्छ, कसलाई गुहार माग्नुहुन्छ अब?
त अब तपाईँहरूले हेरविचार गरिदिनुपर्छ। यो
तपाईँ कागजपत्र छ?
कागजपत्र छ
यस्तो इनोसेन्ट मान्छेहरू हेर्नुहोस्, तपाईँहरूलाई हेरविचार गरिदिनुपर्छ भन्छ।
यो चाहिँ हेर्नुहोस् ल,
मलाई थाहा पनि छैन, उहाँ प्लान्टेड पनि होइन है, हामीले प्लान्ट गरेको मान्छे होइन है।
यो चाहिँ यस्तो हो, हेर्नुहोस् ल। आजको दिनमा चाहिँ जति पनि यहाँ गाउँमा बित्नुहुन्छ नि है, यो चाहिँ मेरो बाजे चाहिँ ब्रिटिस टाइमकोदेखि चाहिँ यहाँनिर कमानमा खट्नु भएको। उहाँको चाहिँ के एउटा सोच थियो भने यो उहाँकै बारी, मेमेकै मेरै बाजेको है, साइला लामा भनेर चिनिन्छ उहाँलाई। उहाँले चाहिँ के गर्नुभएको थियो, जति पनि आजको दिनमा मान्छे बित्नुहुन्छ नि है, यहाँनिर चाहिँ जलाउने ठाउँ भन्छ, यहाँनिर उहाँले दिनुभएको, यो डोनेट गर्नुभएको यो जग्गा मुनि र दाउराहरू प्रशस्त जे जस्तो मान्छेलाई चाहियो काट्दा पनि हुन्छ। आजको दिनमा यो स्थिति हेर्नुहोस् त तपाईँहरूले, यो अब यस्तो भइरहेछ, यो कुरोलाई लिएर बोल्ने आजको दिनमा कोही पनि छैन। भनेपछि
तपाईँहरूको पनि पऱ्यो जमिन यहाँनिर।
यहाँ हाम्रै बारे।
अब यो मेरै बाजेको हो, तर बन्डा चाहिँ यहाँ अब हाम्रो कान्छी आँसु भन्छ फुपू है, उहाँ र अङ्कलको चाहिँ यो बन्डा पर्छ भने यो चाहिँ मेरै बाजेको जिउ।
तपाईँहरूको आफ्नो जमिनमा यत्रो धलिमली भइसकेर पनि तपाईँहरूले चुपचाप बस्नुभएको, साधारण मान्छेले कसैलाई गुहार माग्नु सक्नुहुन्थ्यो?
अब हामी साधारण मान्छे हेर्नुहोस् है, किनभने हामीले गुहार लगाएको हो नि।
होइन, उहाँ विचार उहाँहरूले त हामीलाई गुहार माग्नु भएको त, उहाँले चाहिँ गुहार माग्नु, उहाँलाई त केही थाहा छैन।
ए
मैले पनि इन्ट्रेस्ट उहाँहरू गुहार मागेर आउँदा त हामी आएको त यहाँ आएर चाहिँ यो चाहिँ अति भयो, यो चाहिँ हुँदैन, यो चाहिँ विरोध छ हाम्रो भनेको यो चाहिँ
अघिको दिनमा हामीले हेर्नुहोस् ल, अजय एडवर्डलाई भारी है आफ्नो किमत दिएर जितायो, हामीले सभासद जितायो, गाउँबाट प्रधान जितायो र यो गति हुन्छ भनेर सोचेको थिएन नि। हेर्नुहोस् न आज तहस नहस भइरहेछ। अब मान्छे केही भएर यहाँ जलाउनु पऱ्यो भने कति असुविधा भइरहेछ हेर्नुहोस् तपाईँहरूले है।
जस्तै अब यहाँनिर यो तपाईँहरूकै जमिन पर्दैछ है, तपाईँहरूको कागजपत्र पनि छ, तपाईँहरूको एनओसी बिना उहाँहरूले
हजुर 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 होइन, एकचोटि चाहिँ के भयो भने मालिक र जो हाम्रो पक्षमा हुनुहुन्थ्यो पहिला है, यसको विरोधमा उहाँहरूले चाहिँ मलाई पनि राख्नु भएको मालिकसँग, र कुरा चाहिँ के भयो भनेदेखिलाई त्यति बेला अलिकति बोल्नु अप्ठ्यारो थियो। अब म बोल्यो भनेदेखिलाई त्यति बेला मालिक पक्षबाट चिठी लामो केस आउँथ्यो, अब त्यसमा लड्ने म एक्लै हुन्थ्यो भनेपछि अब पछाडिबाट त सपोर्ट हुन्थ्यो नि, तर आजको दिनमा गाह्रो थियो त्यति बेला क्या। अब सबै गाउँ एक भइसकेपछि म किन नराम्रो हुनु भन्ने अति नै हुँदा चाहिँ अब हुँदैन, उकुस मुकुस भयो, अब निस्किनै पर्ने रहेछ भनेर चाहिँ आजको दिनमा चाहिँ हामीले डिसाइड गऱ्यौँ ए अस्तिको दिनमा के हो एउटा स्टेप लिउँ भनेर, त्यही स्टेपको परिणाम चाहिँ आज हामीले यही हो।
जस्तै अब यहाँको क्षेत्रीय सभासद हुनुहुन्छ है, यहाँको पञ्चायत प्रधानहरू छ भन्ने रहेछ, उहाँहरूलाई चाहिँ यो गुनासो राख्नु भएन तपाईँहरूले, यो हाम्रो हामीमाथि
हजुर, अब आजको दिनमा त्यही त हामीले उहाँहरूलाई जितायो नि है, हामीले हाम्रै सभासद बनायो, पञ्चायत बनायो, प्रधान बनायो भनेपछि यो कुरामा त मालिकहरूसँग जोगाजोग गरेर उहाँहरूले त एउटा इनिसिएटिभ लिनुपर्ने, रोक्नुपर्ने कि गाउँको जति पनि होइन।
जनाउनु चाहिँ तपाईँहरूले जनाउनु भएको थियो
अब यो यस्तो छ नि, यो कुरो हुनुभन्दा अगाडि त हामी जति पनि मेम्बरहरू छ राखेर चाहिँ बुझाउनु पर्ने हो नि, प्लान के छ कसो छ। हामी एउटा मनमा लिन्थ्यो नि त, ए अबको प्लान यिनीहरूको यो रहेछ, योजना गर्ने भनेपछि हामी welcome गर्थ्यौँ नि। आज हामीलाई पनि थाहा छैन, उहाँहरूलाई पनि थाहा छैन कि यहाँ के हुँदैछ, भोलिको दिनमा के बनिन्छ, त्यो प्लान चाहिँ केही पनि अननोन नै छ मान्छे अहिलेसम्म पनि।
भनेपछि यहाँको पञ्चायत प्रधानहरूले
होइन, तपाईँहरूको उहाँहरूलाई त्यस्तो डिटेल याद छैन, अलिकति इनोसेन्ट मान्छेहरू हो कि उहाँहरू, यो राजनीतिको कतिवटा कुरो, यो तर्क वितर्कहरू उहाँहरू याद हुँदैन, बुझ्नुभयो त। अब जनाउनु भएन भने तपाईँहरूको भिडियो हेर्नुहोस् न, हामीले विरोध गर्ने, उहाँहरूले विरोध गर्दा त यो विरोधको त एकदमै ठिक होइन, यो मालिक पक्षसँग एकदम ठिक छ। उहाँहरू त मालिक पक्षको मालिकको पक्ष लिएर त दुई तिनवटा प्रेस स्टेटमेन्ट दिइसक्नु भएको छैन उहाँहरूले त, हामीलाई पो ठिक होइन भन्नु छ।
होइन, उहाँहरू जनप्रतिनिधि हुनुहुन्छ, जनप्रतिनिधिले उहाँहरूको गुनासो सुन्नु
त्यही त उहाँहरू त यो सबै विध्वंसको त समर्थनमा, यो सबै विध्वंसको समर्थनमा त उहाँहरूले त कतिचोटि हाम्रो म आएको, निर्मल भाइ आएको, किस्मत भाइहरू अरूले बोलेको, यहाँको लोकल रोदन भाइहरूले बोलेको त उहाँहरूले त खण्डन गरिसक्नु भएको छ कि यो उनीहरू ठिक होइन, हामी ठिक हो भन्ने कुरा। अब यो ठिक हो हेर्नुहोस् त, उनीहरू चाहिँ यो ठिक हो भन्दैछ, यो ठिक हो। अब यहाँ भन्दैछ उहाँको स्वास्नीको, उहाँको आप्पाको, अघि मैले माथि देखाएँ त, जुन कुरो लिएर गर्व गर्छौँ, जुन कुरो गरेर ठुल्ठुलो कुरा गर्छौँ, हाम्रो यहाँ पिता पुर्ख गाडेको जग्गा हो, हाम्रो पिता पुर्खले खुनले सिंचेको जमिन हो भन्दैछौँ। आज उनीहरूको मौका पाउँदाखेरि नमुना हेर्नुहोस्, यिनीहरूलाई मौका दियो भने त नि आफूले आफूलाई पनि बेच्छ, अरूको त कुरा छोडिदिनुहोस्। भोलिको भयावह स्थिति छ, जनताले बुझ्नुपर्छ। आज यसरी सिधा साधा निमुखाहरूलाई यसरी बलिको बक्रा बनाएर आफ्नो गोजी भर्ने काम गर्दैछ, यो ठिक हो? आज त कुरा त उहाँहरूले तब सबै कुरा भयो, यो ढुङ्गाधरि छिर्नु दिँदैन अरे उहाँहरूको है, यो रुखधरि लानु पाउँदैन उनीहरूको जग्गाको त, नभनी त खने खने रुख पनि छुनु दिएको छैन अरे, दाउराधरि छुनु दिएको छैन, यहाँ ढुङ्गाधरि छुनु दिएको छैन। कस्तो स्थिति छ यो, कस्तो तानाशाही स्थिति छ। आज एउटा क्षेत्रमा यसरी जित्दा, 5-6वटा समष्टिमा जित्दा, आज एउटा विरोधी पार्टीको नेतृत्व हुँदा यस्तो धलिमली गर्छ भनेदेखिलाई भोलिको दिन पहाड कतातर्फ जान्छ यस्तो नेतृत्वहरूको अघि पछि लाग्यो भनेदेखिलाई यो सोच्नुपर्ने विषय छ। यो स्थितिले, यो नमुनाले चेतेन भनेदेखिलाई भोलिको भविष्य एकदमै निष्पट अँध्यारो छ। यो चाहिँ हामीले बुझ्नुपर्ने परिस्थिति आएको छ। यही बुझाउनुको निम्ति चाहिँ यसरी फिल्डमा आएको तथ्यको कुरा आउँछ र सबै आफैले हेर्नुहोस्, आँट्नुहोस्। अझ यहाँ पर हेर्नुहोस्, चियापत्तीको विनाश भएको देख्नुभयो। हामीले तपाईँहरूलाई अलिकति थाक्नु हुँदा पनि यो बाटो आइदिनुहोस् भन्यो, तपाईँ आफै भन्नुहोस् त्यो बाटो हुँदा हुँदा यो बाटोको जरुरत थिएछ छैन? जसले पनि यो मेरो तर्कको मेरो कुराको खण्डन गर्छ भने आफै आएर हेरौँ, म आउँछु, यो आवश्यकतै थिएन, तर किन यसरी गरिँदैछ? यो पछाडि षड्यन्त्र के छ? कि हाम्रै मान्छेहरूलाई पलायन गराउने चक्करमा छ कि हाम्रै मान्छेको यो सबै जमिन पचाउने दोष चाहिँ हामीलाई लाउँछ, दोष चाहिँ अनित थापालाई लाउँछ, तर अलिकति सत्तामा भएको कुराहरूमा हेऱ्यो भने त यसरी विध्वंस चाहिँ उनीहरूले लाउँछ। भोलिको दिनमा यसमा पनि हामीलाई लगाइरहेको हुन्छ। तर यहाँ हेर्नुहोस् खेल यस्तो छ र अब चाहिँ इनफ भयो, यो कुरो हुनु हुँदैन। डेभलपमेन्ट तल आफ्नो जग्गामा छ, तर यो अचाहिँदो विनाश हुनु हुँदैन। हाम्रो मान्छेलाई चाहिँ उठीबास लाउने काम चाहिँ हामी हुँदैनौँ, हामी मान्दैनौँ। यो कार्य र त्यो जुन वाल छ फेन्सिङ, त्यसको चाहिँ हाम्रो एकदमै विरोध छ। भोलि जुनै हदसम्म पनि जान्छ भने हामी यो विरोधको निम्ति चाहिँ गएको हुन्छौँ। अलिकति मुनि दुईवटा रुख तिनवटा रुख काट्दाखेरि तमासा गर्नुहुन्छ, तपाईँहरूको जगिङ भएन अरे कुनै के भएन भनेर विघ्न बाधाको कुरा लाउने कुरा गर्नुहुन्छ। तपाईँहरूको नजरमा तपाईँहरूले आफ्नो कुरोलाई जस्टिफाई गर्नुहुन्छ होइन, युक्ति सङ्गत कुरो हो भनेर तपाईँले प्रुफ गर्नु खोज्नुहुन्छ भनेदेखि यो पनि हेरिदिनुहोस् न, यहाँ पनि त हाम्रै दाजुभाइ दिदीबहिनीहरू छ। अझ राजनीतिदेखि अलिकति पर उठेर एउटा जाति भएर सोच्नुहोस्, यहाँको रैथाने भएर पनि सोच्नुहोस् न, किनभने यो त हाम्रो सबै दाजुभाइ दिदीबहिनीहरूको जमिनहरू यसरी नसोधी तपाईँले अहिले इन्डिपेन्डेन्ट तपाईँले सर्वे गर्नुहोस्, यहाँ पनि सोधिएको छैन। अघि त्यहाँ पर त देख्नुभयो पुर्खा पुर्खाको जति पनि रङलिटको जति पनि रहेछ त्यहाँ लिएर जलाउने काम, त्यहाँ लिएर गाड्ने काम हुने जग्गालाई आज नेस्तनाबुद बनाएर बाटो बनाइने काम हुँदैछ भनेदेखिलाई के यो हाम्रो इतिहास पुर्ने काम भएको होइन? के हाम्रो यो रिच हेरिटेज छ जुन पुरानोदेखिको कथाहरू छ होइन, जो दन्ते कथामा सीमित छ, योहरू अझै मेटाउने काम भएको होइन? अनि तपाईँहरू आफै पनि आउनुभयो, यो बाटोको त्यस्तो आवश्यकतै छैन। अहिले पनि म किटान गरेर भन्छु, यदि यो मेरो तथ्यलाई मेरो यो कुरालाई गलत प्रमाणित गर्छ भनेदेखिलाई लु, तर यो जुन आउनु भएको छ यो बाटोको कुनै आवश्यकतै छैन। परबाट छ। हाम्रो जितेन भाइले त झन् अस्ति त्यो पहिला भनेको पनि त्यसो भिडियोमा हेर्नुभयो, चार चारवटा बाटो छ अरे रङलिटको फ्याक्ट्री पुग्ने, अनि यो पाँचौँ के आवश्यकता पर्यो? कि हाम्रो मान्छेलाई यसरी उच्छेद गरेर यो जग्गाहरू पनि हत्याउने त यो षड्यन्त्र त होइन। जुन प्रकारले फेन्सिङ गर्दैछ हेर्नुहोस्, फेन्सिङ गरिसकेपछि एउटा कुरो याद गर्नुहोस्, टोटल फेन्सिङ गरिसकेपछि यो चित्रेको पनि फेन्सिङ हुँदैछ। यो चित्रेको पनि फेन्सिङ भइसकेपछि गाडीको गेट हुन्छ, गेट मात्रै खोलिन्छ, अनि त्यो गेट खोलिएर बन्द भएपछि यो टोटलमै पस्नु पाउँदैन भन्नु मतलब त के यो बारीहरू पनि उनीहरूले हत्याउने षड्यन्त्र त होइन? यो तपाईँहरूले बुझ्नुपर्छ। अनि यसको पछाडि कस्तो कस्तो व्यक्ति छ मैले भनिरहनु पर्दैन, यो मान्छेले चिन्ने बेला आएको छ।